यात्रीको रूपमा रहिआएको तर्फबाट 60 लाख रुपैयाँ जम्मा दुई यस दुवैजनालाई। यस। लगातार र जोरदार तालीको अपेक्षा गर्दछु।
कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो यस सिजी चौधरी ग्रुपका म्यानेजिङ डिरेक्टर निर्माण चौधरी सर, क्यानका सचिव, चर्चित खेलाडी, आज युवाहरूको एउटा आइकोन पारसजी, पारस खड्काजी र मुख्यतया आज जुन कुराको लागि हामी यहाँ उपस्थित भएका छौँ त्यो महत्त्वपूर्ण, उसको सबैभन्दा महत्त्वपूर्ण सहयोगी साथी पत्रकार साथीहरू, यहाँहरू सबैलाई सिजीको तर्फबाट, चौधरी ग्रुपको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। चौधरी ग्रुप र खेल जगत, not only क्रिकेट, सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा, यो देशको सर्वाङ्गीण विकासको क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा चौधरी ग्रुपले यो राष्ट्रमा गरेको योगदानको विषयमा यहाँहरू अवगत नै हुनुहुन्छ। र यसमा पनि विशेष गरी क्रिकेटको विषयमा कुरा गर्दाखेरि जुन बेला नेपाली क्रिकेट बामे पनि सर्न सकेको थिएन, त्यति बेला वाइवाईले अथवा सिजीले भनौँ, हामीले चाहिँ नि त्यति बेला चाहिँ नि क्रिकेट सङ्घसँग, नेपाल क्रिकेट सङ्घसँग सहयात्रा गरेर त्यति बेला चाहिँ एउटा सपोर्ट गरेर आज गौरव लाग्छ हाम्रो टिम आज चाहिँ नि वर्ल्ड कपमा खेल्न गइरहेको छ। आज अन्डर 19 को टिम जसलाई हामीले बीसौँ वर्षदेखि चाहिँ नि सहयात्रा गरिरहेका छौँ, स्पोन्सर गरिरहेको छौँ। मलाई अघि नै मात्रै पारसजीले भन्नुभयो, बडा खुसी लाग्यो, उहाँले पनि त्यसैबाट चाहिँ नि आफ्नो सुरुवात गर्नुभएको थियो या कुनै टाइममा चाहिँ नि खेल्नुभएको थियो। भन्नाले यो अवस्थादेखि नै हामीले सिजीले सहयोग गर्दै आएको छ र यो हाम्रो लागि सहयोग मात्र होइन, यो हाम्रो कर्तव्य पनि हो भन्ने मैले बुझेको छु। यो राष्ट्रको चाहिँ नि विकासको लागि, खेलकुदको विकासको लागि, क्रिकेटको विकासको लागि अवश्य पनि चौधरी ग्रुपको यो एउटा कर्तव्य पनि हो र त्यही पालना गर्ने क्रममा चाहिँ नि हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरिराखेका छौँ, सहयोगहरू गरिराखेका छौँ। यसै क्रममा हाम्रो म्यानेजिङ डिरेक्टरको सदाशयता भनौँ, उहाँले होइन अब अन्डर 19 को हाम्रो पुरुषको टिमको त छँदैछ, अब महिलाहरूलाई पनि हामीले सशक्तिकरण गर्नुपर्छ, उनीहरूलाई पनि अगाडि बढाउनुपर्छ, किन हामी चाहिँ नि एउटा कुनै त्यस्तो किसिमको कार्यक्रम नगर्ने जसले गर्दाखेरि नेपालको वुमन क्रिकेटलाई पनि सहयोग होस् भन्ने उहाँको चाहिँ सद्भाव रहेपछि हामीले फेरि एउटा चाहिँ नि नयाँ किसिमको हामीले एउटा कार्यक्रमहरू अथवा स्पोन्सरसिपको गर्न गइरहेका छौँ, जसमा हामीले नेपालको वुमन क्रिकेटलाई सहयोग गर्नको लागि एउटा सर्टेन एमाउन्ट, यो साधारण हो, यो ठुलो मैले एमाउन्ट यस्तो केही पनि भनिराखेको छैन, यो साधारण हो। भोलि आगामी दिनहरूमा हामी अझ कसरी अगाडि बढ्न सकिन्छ, क्यानसँग चाहिँ नि निरन्तर सहयोगमा हामी अगाडि बढ्ने हाम्रो कार्यक्रमहरू पनि छ। एउटा यो महत्त्वपूर्ण छ भने अर्को नेपालको क्रिकेटलाई हरेक घर घरमा पुर्याउन, हरेक घर घरमा पुर्याउन वाइवाईले आफ्नो यो चाहिँ नि 20 वर्षको सहयात्रालाई स्मरण गर्दै र नेपालको चाहिँ नि क्रिकेट आज वर्ल्ड कप खेलिरहँदाखेरि हरेक नेपालीको घर घरमा नेपाली क्रिकेटलाई पुर्याउनको लागि, नेपाली क्रिकेटलाई प्रवर्धन गर्नको लागि हामीले आज वाइवाईको एउटा नयाँ एडिसन, क्रिकेट एडिसन जुन नेपाल क्रिकेटप्रति समर्पित छ त्यसको पनि हामी लन्च गर्न गइरहेका छौँ। यसको लन्चिङको प्रोग्राम अहिले एकछिनमा यहाँहरूले चाहिँ नि यहाँहरू सामु हामीले गर्नेछौँ र साथसाथै आगामी दिनहरूमा पनि हामी विभिन्न क्षेत्रहरूमा सहयोग गरि नै रहनेछौँ र वाइवाईलाई यहाँहरू पत्रकार मित्रहरूले पनि अहिले विभिन्न किसिमका कुराहरू, विभिन्न उहरू आउँछन्, यो बेलामा यहाँहरूले सबै सचेत हुनुहुन्छ, सजग हुनुहुन्छ, यहाँहरूले चाहिँ नि पूर्ण रूपमा वाइवाईलाई चाहिँ नि सपोर्ट गर्नुहोला र हामी नेपालको चाहिँ नि खेलकुद लगायत अन्य सबै क्षेत्रहरूमा निरन्तर रूपमा सहयोग गर्न हामी पनि अगाडि बढ्ने जाँदैछौँ।
वाइवाईको स्पेसल एडिसनको क्रिकेट प्याकको लन्चमा उपस्थित सम्पूर्ण मिडियाकर्मीहरूलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी सबैजनालाई welcome र साथै स्पेसली thank you भन्न चाहन्छु चौधरी ग्रुप र वाइवाईलाई। मलाई याद छ अलमोस्ट 20 वर्ष अगाडि जस्तो यो जुन 20 वर्षको एउटा रिलेसनसिपको सेलिब्रेसनको टाइपमा हामीले एउटा प्याकेट, स्पेसल प्याकेट पनि लन्च गर्न गइरहेछौँ। त्यो सँगसँगै म आफै पनि अन्डर 19 लेभल खेल्दाखेरि, अन्डर 19 वर्ल्ड कप खेल्दाखेरि वाइवाईकै लोगो लाएर हामीले विश्वकपमा सहभागिता जनाएको थियौँ। त्यति बेला नेपाली क्रिकेटको भविष्य सोच्दाखेरि या एउटा अनुमान लाउँदाखेरि म आफैले पनि सोचेको थिइनँ कि इच्छा थियो नेपाल एउटा खेलाडी भइसकेपछि वर्ल्ड कप खेल्ने भनेर। तर 2005, 6, 7तिर नेपालले विश्वकप खेल्छ भन्दाखेरि धेरै जस्तो मान्छेहरू हाँस्ने गर्नुहुन्थ्यो। र एज अ प्लेयर पनि अन्डर 19 वर्ल्ड कप खेलेर चाहिँ सिनियर लेभलमा हामी स्ट्रगल एकदमै गरिरहेको थियौँ। तर त्यो त्यति बेलाको वाइवाइको सहयोग स्पेसली स्पोन्सरसिपको पार्टमा, किन भन्दाखेरि नेपाली क्रिकेटमा 2014मा जब हामी विश्वकप खेल्यौँ त्यसपछि मात्र अलिकति स्पोन्सरसिपको जुन यो बाढी जस्तो त्यसपछि सुरुवात भएको थियो। र त्योभन्दा धेरै पहिलादेखि नै जसरी नेपाली क्रिकेटलाई सपोर्ट गर्दै आएको एउटा ब्रान्ड, एउटा नेपाली ब्रान्ड जसले म जस्तै अरू धेरैजना खेलाडीहरूलाई पनि अन्डर 19 लेभलबाट सिनियर टिमसम्म आउने एउटा प्लेटफर्म क्रिएट गरिदिएको स्पोन्सरसिपको माध्यमको थ्रु, प्रतियोगिताहरू आयोजनाको थ्रु। र जसरी हामी 2014मा विश्वकप क्वालिफाई हुन सफल भयौँ, त्यसरी नै अहिले हामी दोस्रोचोटि लगभग 10 वर्षको समय अन्तरालपछि फेरि पनि नेपाल विश्वकप खेल्दैछ। तिनवटा म्याच बाँकी छ। I know first म्याचको रिजल्ट्सपछि अलिकति हामी भनौँ न धेरै नै सबैजना क्रिकेट टिमप्रति अलिकति धेरै नै विश्लेषकहरूको हाम्रो एकदमै वृद्धि भएको, नेपाल क्रिकेटप्रतिको चासो र नेपाल क्रिकेटप्रतिको माया पनि एकदमै बढेको र त्यो सँगसँगै एक्सपेक्टेसन्स पनि एकदमै बढेको हामीले सबैले महसुस गरेका छौँ। तर मेरो विनम्र अनुरोध सबैलाई यही हो कि नेपाली क्रिकेट धेरै सङ्घर्ष, धेरै डेडिकेसन, धेरै स्याक्रिफाइसेसहरूको, खेलाडीहरूको, प्रशिक्षकहरूको, क्रिकेट सङ्घमा आबद्ध धेरै मान्छेहरूको सहयोगले आज यो स्थितिसम्म आइपुग्न सफल भएको छ। त्यसैले तिनवटा म्याच बाँकी नै छ। एक्सपेक्टेसन्स हुनु स्वाभाविक हो, तर त्यो एक्सपेक्टेसन्स सँगसँगै अलिकति रियालिटीमा बसेर नेपाल विश्वकप खेल्दैछ। त्यो नेपालको समूहमा भएको टिम्सहरू जुन छन्, वर्ल्ड क्लास टिम्सहरूसँग हामी कम्पिट गर्दैछौँ। एटलिस्ट हामी अहिले खुसी मनाउनु पर्ने बेला हो। किन भन्दाखेरि त्यो 10 वर्षमा किन नेपाल विश्वकप खेलेन भन्ने कुराको प्रश्न चाहिँ कसैले पनि गर्नु हुँदैन। खालि खेलिसकेपछि, हारिसकेपछि नेपाल किन हार्यो भनेर सोध्नु स्वाभाविक हो। तर पनि हाम्रो खेलाडीहरूले जिउ ज्यान लाएर नेपाल क्रिकेट सङ्घले विगतको लास्ट 7-8 महिनामा जे जति गर्न सक्थ्यो खेलाडीहरूलाई, खेलाडीहरूको तयारीको लागि, टिमको तयारीको लागि उपलब्ध गराउन सक्ने सबै रिसोर्सेसहरू प्रोभाइड गरेर नेपाली क्रिकेटलाई चाहिँ विश्वकपमा राम्रो प्रदर्शन गर्नुपर्छ भनेर हामीले पहल गरेका छौँ। त्यसैले we have to be optimistic, अलिकति पोजिटिभ सोचका साथ अगाडि बढ्नै पर्यो। जसरी वाइवाइले मेन्स अन्डर 19 टिमलाई लगभग 20 वर्ष अगाडि सपोर्ट गरेको थियो, आज फेरि पनि महिला अन्डर 19 वुमेन्स क्रिकेटलाई सहयोग र सपोर्ट गरेको छ। र हामी सबैलाई थाहा नै छ, 2027मा नेपालले अन्डर 19 वुमेन्स वर्ल्ड कप हामी को-होस्ट गर्दैछौँ। र मेरो आशा छ, विश्वास छ कि हाम्रो चौधरी ग्रुप लगायत वाइवाइले जसरी महिला क्रिकेटलाई अहिले एउटा सुरुवात गरिदिनु भएको छ, पुरुष क्रिकेटलाई सपोर्ट गरेको लगभग 18-20 वर्ष भइसक्यो। त्यसरी नै यो आजको एउटा ऐतिहासिक दिनमा world cup to world cup भन्न चाहन्छु म। किन भन्दाखेरि मेन्स क्रिकेट वर्ल्ड कप भइरहेको बेला वुमेन्स अन्डर 19 वर्ल्ड कप जुन नेपाल आफै पनि हामी आयोजक भएर यो प्रतियोगिता आयोजना गर्दैछौँ, त्यो सँगसँगै वाइवाइको यो सपोर्टले चाहिँ आगामी दिनमा महिला अन्डर 19 वुमेन्स टिमलाई पनि राम्रो प्रदर्शन गर्नको लागि एउटा हौसला हुनेछ। र यो सपोर्ट, यो निरन्तरतालाई अझ आगामी दिनमा अझ बलियो बनाउँदै र साथै जुन रकम आज तोकिएको छ 30 लाख महिला अन्डर 19 वुमेन्स टिमको लागि र बाँकीको 30 लाख नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने कुनै पनि प्रतियोगिता हुनसक्छ या क्रिकेटको गतिविधिमा उहाँहरूले निर्धक्क भएर यहाँहरूले त्यसमा प्रयोग गर्न सक्नुहुन्छ भन्ने जुन एउटा ओपन हार्ट एउटा स्पोन्सरसिप भन्दा पनि म यसलाई इन्भेस्टमेन्ट भन्छु। यो इन्भेस्टमेन्ट गरिदिनु भएकोमा सम्पूर्ण वाइवाई परिवारलाई धन्यवाद भन्न चाहन्छु र सबैजनालाई नेपाली क्रिकेटलाई जसरी यहाँहरूले माया गर्दै आउनु भएको छ, यो माया, यो स्नेह सधैँ रहिरहोस्। नेपाल क्रिकेट विश्व सामु आफूले आफूलाई प्रस्तुत गरेको छ। फर्स्ट म्याचबाट हामीले देख्यौँ, हामी एज फ्यान्स हामी कसरी आफूले आफूलाई प्रस्तुत गरेर विश्व सामु एउटा छुट्टै खाले एउटा आइडेन्टिटी पनि अस्तिको म्याचबाट हामीले क्रिएट गर्न सकेका छौँ। त्यसैले मलाई लाग्छ खेलाडीहरूले राम्रो प्रदर्शन गर्नेछन्, खेलाडीहरू निरन्तर रूपमा लागिरहेका छन्। यो बेला, यो समय भनेको हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्ने हो। नतिजा एक ठाउँमा होला, तर विश्वकप खेल्नु नै आफैमा एउटा उपलब्धि हो। त्यो उपलब्धिलाई अझ निरन्तरता दिनको लागि नेपाल क्रिकेट सङ्घ जिउ ज्यान लाएर नेपाल क्रिकेटको सिस्टम, स्ट्रक्चर र ग्रासरुट कसरी इम्प्रुभ गर्नुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। त्यसमा सम्पूर्ण मिडिया लगायत नेपाली क्रिकेटलाई सपोर्ट गर्ने सबैजनाको सपोर्ट चाहिने नै छ। र फेरि पनि वाइवाई चौधरी ग्रुपलाई, नेपाली क्रिकेटलाई, नेपाल अन्डर 19 वुमेन्स टिमलाई र सम्पूर्ण नेपाली क्रिकेट जगतलाई सपोर्ट गर्ने हात अगाडि बढाइदिनु भएकोमा सम्पूर्ण नेपाल क्रिकेट सङ्घको तर्फबाट धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। Thank you.
क्रिकेट अहिले स्पेसली नेपालको इन्भाइरोमेन्टमा भनेको एउटा स्पोर्ट्स मात्र होइन, क्रिकेट यस्तो खालको एउटा मिडियम भइसक्यो हाम्रो देशमा कि यो सबैजनालाई कसैको पोलिटिकल आइडियोलोजी, सोसियल आइडियोलोजी जे डिफ्रेन्ट भए पनि क्रिकेटले हामी सबैजनालाई एउटै ठाउँमा ल्याउँछ। अहिले क्रिकेट हाम्रो टिम बाहिर गएर T20मा पार्टिसिपेट गरेर खेलिरहेछ, तर हामीले सबैजनाको युनाइटिङ फ्याक्टर भनेको हाम्रो नेपालको क्रिकेट टिम हो। त्यस्तै गरेर मलाई लाग्छ कि एउटा सानै आफ्नै उयोबाट चाहिँ वाइवाईले पनि अप्रोक्सिमेटली 40 वर्ष भइसक्यो, एउटा त्यस्तै खालको युनाइटिङ फ्याक्टर वर्ल्ड वाइड घर घरमा 40वटा देशमा वाइवाई पुग्छ। अहिले मलाई याद छ कि म अमेरिका पनि जाने बेलामा कहिले कहिले त्यहाँ साथीभाइलाई भेट्ने बेलामा घरको याद आउने बेलामा के गर्ने भने त वाइवाई एउटा पकाउँ भनेर एउटा खालको सिम्बोलिक युनाइटिङ फ्याक्टरले त्यसलाई अगाडि बढाउँथ्यो। 20 वर्षको यो एउटा जर्नी क्रिकेट वाइवाईको, आज एउटा नयाँ आमा बुवाले त एउटा 20 वर्षको छोराछोरीलाई हुर्किँदादेखि राम्रो पर्फर्म गर्दा यस्तो गर्व लाग्छ। हामीलाई पनि वाइवाईलाई पनि 20 वर्षको हाम्रो जे जर्नी छ क्रिकेट एसोसिएसनका सँग हामीलाई एकदमै गर्व लाग्छ कि यस्तो राम्रोसँग यस्तो राम्रो डेभलपमेन्ट, लिमिटेड रिसोर्सेस हुँदा हुँदा पनि डेडिकेसन लगायत सबै प्लेयर्सले हाम्रो देशलाई क्रिकेटबाट यस्तो हामीलाई सबैजनालाई प्राउड फिल गराउनु भएको छ। त्यसको लागि म सबभन्दा पहिला त मेरो प्रिय साथी पारसजीलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँको सबै सपोर्ट, गाइडेन्स, क्रिकेट एसोसिएसन मात्र होइन कि क्रिकेट टिमलाई जे हिसाबको मेन्टरसिप छ उहाँको, सुधीरजी पनि बसिराख्नु भएको छ। कन्टिन्युसली कसरी प्रोत्साहन गरेर अगाडि मोटिभेसन भनेको यो कुनै पनि स्पोन्सरसिप या पैसा या रिसोर्सेसबाट हुँदैन, यो उहाँहरूको एक्सपिरियन्स र उहाँहरूको डाइरेक्सन र गाइडेन्सबाट चल्ने कुरा हो। मलाई I am 100% sure that हाम्रो under 19 team will tomorrow will become one of the leaders of cricket in the world. अनि त्यत्तिकै विश्वास मलाई केमा लाग्छ भने हाम्रो women's team will also one day become truly a world champion. यो विश्वाससँग नै हामीले एउटा वाइवाईलाई यो हाम्रो एउटा रेस्पोन्सिबिलिटी नै हो, तर हामीले मलाई आज एकदमै खुसी लाग्छ कि हाम्रो अन्डर 19 मेनभन्दा पनि मलाई हाम्रो अन्डर 19 वुमेनको जे हिसाबको आज एसोसिएसन हामीले फर्म गरेछौँ, मलाई त्यसमा एकदमै खुसी लाग्छ। मेरो छोरीलाई पनि यहाँ बोलाएर कि भोलि गएर ऊ पनि एक दिन यो बिजनेसमा मात्र होइन, बिजनेसमा भए पनि युथ डेभलपमेन्ट थ्रु स्पोर्ट्स कसरी गर्ने त एउटा कम्पनीले, एउटा कर्पोरेटले, त्यो नभए पनि एक दिन क्रिकेटमा नै उसले किन एक्सेल गर्न सक्दैन, त्यो हिसाबले मैले उसलाई बोलाएको पनि थिएँ यहाँ। त्यस कारणले वाइवाई हामी सबैजनाको ब्रान्ड हो, क्रिकेट हामी सबैजनाको एउटा युनाइटिङ स्पोर्ट्समा मात्र युनाइटिङ थिम हो। आज हाम्रो वाइवाईको स्पेसल एडिसन प्याकको लागि प्लस हाम्रो चौधरी ग्रुप वाइवाईको तर्फबाट क्रिकेट एसोसिएसन अफ नेपालको अन्डर 19 वुमेन्स क्रिकेट टिम र ओभरअल डेभलपमेन्टको लागि 20 वर्षदेखि आइरहेको र अझ 20 वर्ष अझ मिनिमम कसरी हामीले अगाडि लग्न सक्छौँ त्यसको एउटा एकदम माइलस्टोन मात्र भन्छु आज।